कोराउँ पार्टी अहिले है विभिन्न जग्गामा साङ्गठनिक विस्तारको निम्ति तपाईँहरू अगाडि बढिरहनु भएको छ है, उद्देश्य के लिएर अगाडि बढ्नुहुँदैछ अहिले?
अब उद्देश्य त के होइन, एउटा एमपी र एमएलए इलेक्सन तुर्यो होइन, एउटा गर्दाखेरि मान्छेको एउटा जनताको एउटा एक्सपेक्टेसन छ, के छ कसो छ होइन।
हजुर,
र अब एमपी एमएलए कतिपय कारणले गर्दाखेरि, व्यस्तताको कारणले गर्दाखेरि गाउँघर घुम्न सकेको छैन होइन। एउटा धन्यवाद कार्यक्रम होइन, एउटा thanks giving एउटा कार्यक्रम गर्नु सकेको छैन। र यसले गर्दाखेरि अलिकति त्यो ग्याप हुँदाखेरि चाहिँ अलिकति कन्फ्युजन क्रिएट नहोस् भनेर नि, कन्फ्युजन क्रिएट नहोस् भनेर चाहिँ म चाहिँ जनतासँग घर घर जाँदै उहाँहरूको आँगनमा आउँदै के छ कसो छ दुःख सुखको कुरा गर्दै बुझ्दै पितो मिठो कुरा सुन्दै यही उद्देश्य लिएर चाहिँ हिँडेको चारैपट्टि कुना काप्ची।
जनताको जुन इच्छा आकाङ्क्षा तपाईँले के पाउनुभयो र अगाडि दिनमा के गर्ने सोच बनाइरहनु भएको छ? अहिले तपाईँको एमपी पनि छ है, एमएलए पनि छ,
अहिले चाहिँ हजुर अहिलेसम्म त यो सुरुवात हो। मैले अब अस्ति भर्खर हामीले उयो हाम्रो समष्टि माथि समष्टि रिम्बिक लोधामा समष्टि त्यहाँ सिद्धाएँ होइन, कुना काप्ची त्यहाँ गरेँ। यो पनि अब सेकेन्ड यो हुँदैछ जाँदैछ। अहिलेसम्म गर्दाखेरि एउटा आशा राखेको छ पब्लिकले, एउटै चाहना छ पब्लिकले यसपालि चाहिँ के होस् भन्ने, एउटा पर्मानेन्ट सल्युसन, एउटा स्थायी समाधान यसपालि चाहिँ हुन्छ होला नि भन्छ कसैले, यसपालि चाहिँ पक्कै भएकै हुनुपर्छ भन्छ, धेरै प्रकारको छ अब। तर एउटै कुरा विशेष बुझ्छु, अरू झोडा नालाहरूको कुराहरू छैन यहाँ। फेरि जति पनि मैले इन्टरेक्ट गरेँ, बातचित गरेँ, बुढापाका भनौँ युवा युवतीहरूसँग सबैसँग एउटै चाहना छ कि यसपालि चाहिँ हाम्रो यो सडक खड्केको इस्यु जुन चाहिँ छ 86देखि नै भनौँ न अब होइन, आन्दोलन भएर यो सबै चिज लिएर आएर अब यो समय चाहिँ आयो जस्तो अब एउटा विश्वास राखेको छ उहाँले, यसपालि चाहिँ यसको समाधान हुन्छ भन्ने। अन्त यसपालि पक्कै हुनु पनि पर्छ। मेरो पनि यो एकदमै विचार यही नै छ, पक्का यसपालि यो 5 वर्ष खेरो नजाओस्, हाम्रो यो स्थायी समाधान राम्रोसँग एउटा माया गरेर दियोस् होइन, माया हुनु पर्यो, एउटा पोजिटिभ विचारले हाम्रो पब्लिकलाई पनि हेरिदियोस्, तपाईँ र हाम्रो आङमा घाम लागोस् भन्ने यही चाहना छ मेरो पनि। र यसले गर्दाखेरि यो म लागि परेको छ, जेएनएलएफ पार्टी लागि परेको छ। अब के गर्नुपर्छ, हाम्रो कर्तव्य के हो, रेस्पोन्सिबिलिटी के हो, गर्नुपर्ने केन्द्रमा के गर्नुपर्ने, हामी त्यसमा काम गर्दैछौँ।
भर्खरै मात्रै तपाईँ केन्द्रसँग बात मारेर आइसक्नु भएको छ है, र केन्द्र सरकारले पहाडलाई कसरी हेर्छ, पहाडलाई के दिउँ, के चाहन्छ केन्द्रले?
अहिलेसम्म एउटा अब अस्ति भर्खर म गएँ, अब एउटा थियो एउटा होम मिनिस्टरसँग एउटा वार्ता गर्ने, त्यो अलिकति ढिलो भएको कारणले ढिलो भएको जस्तो लाग्यो मलाई। अब यसले गर्दा चाहिँ गएर अलिकति छिटो गर्नुपर्छ होला, किनकि 5 वर्षको बेला हातबाट निस्केको थाहा पाउँदैन, टाइम फ्लाइज भनेको नि समय उडेर जान्छ। अनि यसले गर्दाखेरि हामी गएर भन्यौँ एउटा होम मिनिस्टरसँग चाहिँ एउटा डायलग ओपन हुनुपर्छ, एउटा वार्ताको एउटा पर्मानेन्ट सल्युसनको वार्ताको डायलग हुनुपर्छ भन्ने पनि एमपीकोबाट हामीले एउटा सेटिस्फाई भयो हामी, किनकि उहाँले एउटा कोसिस गरिरहनु भएको रहेछ यो वार्ताको लागि। सो यो सायद चाँडै नै हुन्छ होला यो वार्ता डायलग ओपन एउटा स्थायी समाधानको लागि।
भर्खरै है एमपी राजु विष्टले केन्द्रमा एउटा उठान गर्नुभएको छ संसदमा कि धागोबाबु ऐन संशोधन गरेर पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव होस् भन्ने। र त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्दाखेरि पहाडमा डिजिएस एक्ट अलरेडी चलिरहेको छ है, सिलगढी महकुमा परिषद छ, यसलाई कसरी बुझ्नुहुन्छ, जेएनएलएफ पार्टीले कसरी बुझ्छ यसलाई?
अब जेएनएलएफ पार्टीले हेर्नु चाहिँ बुझ्नु केही पनि छैन अहिले, त्यो अब गहिराइमा म जाँदिनँ होइन, तर हाम्रो चाहना छ, भनाइ छ, जुन चाहिँ यो पब्लिकको चाहना छ होइन, जुन चाहिँ प्रकारले भोट हालेको छ, पहिला त्यो चिज चाहिँ होस् भनेको स्थायी समाधान चाहिँ पहिला हुनु पर्यो। त्यहाँदेखि ठाम ठाम गर्नुपर्ने चिज, कहाँ कहाँ चुकेको चिजहरू त्यहाँ मिलाउन भन्ने नि।
हजुर,
अब यहाँ गएर यो सानोतिनो भएको नि एउटा प्रोटेक्सन भएको छ, एउटा डिजिएससी एउटा संविधानमा यो छ होइन। अब यहाँ माथि नभई यो अलिकति सानै नै होस् होइन, एउटा प्रोटेक्सन, त्यो हटाएर फेरि उता माथि के भएन भन्ने पनि डर एउटा हुन्छ नि त, एउटा डर। अन्त यसले गर्दाखेरि चाहिँ पहिला त्यो समाधान होस्, एउटा स्थायी समाधान, त्यसको बाद हामी जे जे गर्नु सक्छ, कसो गर्नुपर्छ, खड्के के के छ मिलाउनु पर्ने चाहिँ त्यसको बात गरौँ भन्ने।
भर्खरै भाजपा सांसद एकजना सांसदले संसदमा होइन विदर्भलाई लिएर एउटा निजी बिल पेस गरे नि होइन। अब त्यसलाई आधार गरेर एउटा अब राजु विष्ट, सांसद राजु विष्टले पनि एउटा निजी बिल ल्याउनु सक्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ नि, यसमा के छ तपाईँ?
अहिले हेर्नुहोस् है, अब यो त्यो जे पाए त्यही मुखमा आयो भन्नु मिल्दैन क्या। पहिला अब यो अब देखाउटीको लागि राख्नुपर्ने कुनै चिज राख्नुपर्ने, अब यो त प्राइभेट बिलहरू ठिकै छ। अब हेरौँ, अब पहिला राजु विष्टसँग हाम्रो मिटिङ हुँदैछ, पहिला होम मिनिस्टरसँग बस्नुपर्छ, होइन, त्यहाँदेखि के कसो हुँदो रहेछ पहिला हामी चर्चा गरेर गर्छौँ, त्यसलाई अगाडि कसरी बढाउनु पर्ने हो भनेर। अब यो स्थायी समाधान भन्ने चिज यो खेलाइची कुरा पनि होइन, आजभोलि भइहाल्ने कुरा पनि होइन। त्यसमा सबैजना मिलेर भनौँ अब बुद्धिजीवीदेखि लिएर जनतादेखि लिएर सबैको एकमत भएर यसलाई अगाडि लानुपर्छ, यसलाई बिगार्नु हुँदैन। अब नाना थरीको कुरा गरेर यसलाई अब यही हो समय, अब यसबाट पनि हातबाट हाम्रोबाट उम्क्यो भने भविष्य राम्रो छैन। अब यो चाहिँ मेरो अब थिङ्किङ हो।
दाजुले केही दिन अघि तपाईँको के अरे जिटिएको जो मियाद बढाइयो भने आन्दोलन गर्छु भनेर भन्नुभएको थियो होइन, कसले सुरु हुन्छ आन्दोलन चाहिँ?
होइन, यो हेर्नुहोस् है, जब त्यो गरेको छ एउटा एडमिनिस्ट्रेटर एउटा होम सेक्रेटरीलाई राखिदिएको छ होइन, ठिकै छ। अहिलेसम्म उहाँहरूलाई अहिलेसम्म अब सायद अब अफिसियली के भएको छैन, तर मोटामोटी अनाउन्समेन्ट भइसकेको छ एउटा। त्यसमा अलिकति हेरौँ, एउटा नोटिफिकेसन के आउँछ, डिसेम्बरतिर के हुन्छ कसो हुन्छ भन्दैछ त्यसमा पनि। तर अहिलेसम्म न्युजमा आउँदाखेरि एउटा होम सेक्रेटरी र एउटा एज ए एडमिनिस्ट्रेटर एउटा जिटिएको राखिदिएको छ भन्ने छ, त्यति छ कुरा। सो एकैचोटि त्यो आन्दोलन उठेर कचेडा गर्छु भन्ने पनि होइन, एउटा सबैको चाहना थियो एउटा साधारण व्यक्ति या नन पोलिटिकल कोही पनि एउटा सिनियर आइएएस अफिसर या जो पनि होस् एउटा स्टेट गभर्मेन्टको यो प्रतिनिधि उहाँहरू बसिदियो भने चाहिँ यो सबैजनाको एउटा जे पनि छ प्रब्लम्सहरू एउटा एड्रेस हुन सक्ने थियो। तर एउटा पोलिटिकल पार्टी राखिदिँदाखेरि चाहिँ एउटा पार्टीको लागि मात्रै भयो, सम्पूर्ण जनताको लागि चाहिँ भएन भन्ने चाहिँ मेरो थिङ्किङ।
अच्छा, जिटिए चुनावको पसन्द तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? गौरव जिटिए चुनावको पसन्द तपाईँहरू हुनुहुन्छ?
जिटिएको लागि त हामी अब हेर्नुहोस् है, जिटिए त हामी त घोर विरोध गर्दै आएको, त्यसमा केस पनि चल्दैछ होइन। जिटिएको त टुङ्गो छैन, गर्छ गर्दैन, के छ कसो छ, अब यसमा चर्चा गर्नु पनि मन पर्दैन। जब समय आउँछ, जब नोटिफिकेसन निकाल्ला त्यति बेला हामी फेरि पार्टीको हाम्रो सिनियर हाम्रो जति पनि सेन्ट्रल कमिटीको छ बसेर गर्छौँ, त्यति बेला कस्तो प्रकारको निर्णय लिनुपर्ने हो होइन, पब्लिकसँग पनि हामी सरसल्लाह गर्छौँ त्यो समयमा। तर अहिले नै त्यो बारेमा हामीले चर्चा गर्नु भनेको सायद अहिले समय ठिक होइन होला।
अच्छा, भोलि जो हुँदैछ के अरे केन्द्रीय समितिको जो मिटिङ हुँदैछ है, त्यसमा तपाईँहरू के प्रस्ताव लिनुहुन्छ? भोलि जो हुनेवाला हामी सुन्दैछौँ हामी है केन्द्रीय समिति।
अनि प्रस्ताव लिने होइन, त्यो त बसेर पहिला बसेर एउटा इमर्जेन्सी जो जो पनि भ्रमणमा हिँड्नु हुँदैछ नि त, त्यति
Regular meeting.
हजुर हजुर।
बेला जो जो भ्याउनु सक्छ त्यति बेला आइरहेको हुन्छ, हामी जतिजना हुन्छ त्यहाँ भेला भएर चर्चा गर्छौँ, धेरै विषयमा पनि चर्चा गर्छौँ। यो मात्रै होइन कि एउटा पर्टिकुलरमा होइन, सबै चिजमा चर्चा गर्छौँ, के प्रकारको हुनुपर्छ आउँदो दिन, कस्तो प्रकारको रणनीति जेएनएलए पार्टीले अप्नाउनु पर्ने हो, धेरै धेरै विषयवस्तुमा हामी चर्चा गर्छौँ।
सुन्नु न, एउटा विवाद भन्दा पनि एउटा सबैले चासो लिइरहेको विषय जेएनएलएफको मूल मुद्दा के हो अहिले पनि मान्छेले भनिबस्छ, छैटौँ सी गोर्खाल्यान्ड के भन्नुहुन्छ?
हेर्नुहोस् है, जेएनएलए पार्टी जन्मेको कसको लागि? अब मैले बारम्बार भन्दैछु, अब यो कन्फ्युजन भइ नै रहन्छ। जेएनएलए पार्टी महाकाल बाबाकोमा कसम खाएर निकालेको पार्टी गोर्खाल्यान्ड, त्यहाँदेखि त अरू त छैन। अब गोर्खाल्यान्डको शब्द निकाल्ने सुभाष घिसिङको जिब्रोबाट निस्केको यो पवित्र शब्द, अब यहाँ पनि शङ्का गर्यो भने म के भन्नु छैन, तर हाम्रो लक्ष्य नै हो नि त सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, त्यो भनिरहनु पाउँदैन। अब यो त अब बुझ्नु भएन, अब यो कन्फ्युजन क्रिएट गर्ने कुरा मात्रै हो। लक्ष्य छ तर कसरी पुग्नुपर्ने हो? अब हामीले त माग्नु माग्छ नि त, अहिले पनि माग्दैछ, सबै चिज गर्दैछौँ नि। तर जबसम्म मेरो सोचाइ चाहिँ यो छ, जबसम्म दिल्ली बोल्दैन, दिने मान्छे बोल्दैन, त्यसमा मैले यसमा केही कुरा राख्नु मिल्दैन जस्तो लाग्छ।
भाजपालाई कतिको दबाब गर्नु चाहिन्छ लाग्छ जेएनएलएफले?
कन्सटेन्ट छ, कन्सटेन्ट एकदम दिएको छौँ हामी, तपाईँहरूले देख्नु पनि हुँदैछ होला, सायद अरूलाई यस्तो अरूले यस्तो दिएको छैन होला दबाउ, जस्तो जेएनएलए पार्टीले दिँदैछ, दिइरहन्छौँ होइन। जस्तै यो उनीहरूको प्रमिसेसहरू छ, मेनिफेस्टोमा जे लेखेको छ होइन, सङ्कल्प पत्रमा जे लेखेको छ, विशेष त्यसमा मात्रै ध्यान दियोस् भन्ने जेएनएलए पार्टीको र मोटामोटी पब्लिकको नि यही ध्यान छ। अरूमा नगरेर विशेष यो तिनवटामा चाहिँ ध्यान दियो भने श्रमिकहरूको एउटा छ, एउटा जनजातिको मुद्दा छ, एउटा पर्मानेन्ट सोल्युसन छ होइन। मोटामोटी हेर्दाखेरि त्यसमा काम हुँदैछ। सो दिल्लीमा पनि हामी टाइम टु टाइम जान्छौँ, मैले अघि नै भने वार्ता होम मिनिस्टरसँग चाँडै हुन्छ, यही विश्वास गरेको छौँ हामी। सो हेर्दै जाउँ अगाडि, अब हेर्दै जाउँ अगाडि।
जनताले कतिसम्म पर्खिनु पर्ने?
अब हेर्नुहोस् है, यो मेरो हातको कुरा होइन है फेरि होइन, माग्ने कुरा ठिकै छ, हामीले माग्छौँ गर्छौँ। अब दिने मान्छे भन्नु, अब दिने मान्छेको के छ कसो छ अब। तर म चाहन्छु जेएनएलए पार्टीले चाहन्छ कि यो 5 वर्ष चाहिँ खेर नजाओस् भनेर, जति छिटो दिल्ली सरकार बोल्छ त्यति यो पाहाडको लागि राम्रो, मेरो चाहिँ सोचाइ। अन्त जति सक्दो बोलाउनु सक्यो भने दिल्ली सरकारलाई त्यति हामीले एउटा दिशा पाउँछौँ।
होइन, उहाँले एज अ स्थायी समाधान के सोच्नु भएको रहेछ, पर्मानेन्ट पोलिसीको के चाहिँ छ उहाँहरूको विचार, अब त्यो चाहिँ पहिला बुझ्नु पर्यो, अन्त मात्रै हामीले बोल्नु सकिन्छ होइन।
होइन, चुनावको समय तपाईँ सबै दलहरू एक ठाउँमा हुनुहुन्थ्यो, एकै अगाडि बढिरहनु भएको थियो। अहिले जेनले मात्रै अगाडि बढिरहेको स्थिति छ, अन्य दलहरूलाई के भन्नुहुन्छ, के आह्वान गर्नुहुन्छ?
होइन, त्यस्तो होइन। एउटा त्यो इलेक्ट्रल त्यो जुन चाहिँ युनिटी थियो त्यो टाइममा हामीले एउटा भाजपा सरकारलाई गरेको थियो पार्टी, तर अरूले पनि छ, हामी अहिले पनि त्यो एकता कायमै छौँ, त्यस्तो होइन। तर उहाँहरूले आफ्नो आफ्नो व्यक्तिगत या पार्टीको रूपमा गर्नुहुँदैछ अरूले पनि, जस्तै जेएनएलएफले पनि त्यही प्रकारको गर्दै यो गर्दै आएकै चिजहरू हो।
राजु विष्ट सांसदले एकपल्ट भन्नुभएको थियो है, सबैलाई मिलाएर हामी एउटा संयुक्त मञ्च गठन गर्छौँ, संयुक्त मञ्च एउटा दरिलो पनि हुन्छ, त्यसले पनि आवाज दिल्लीमा उठाउँछ भन्ने कुरा पनि बिचमा भइरहेको थियो, त्यो नभइरहेको स्थिति छ, के भन्नुहुन्छ?
अब त्यसमा मेरो केही भनाइ छैन अहिलेसम्म होइन। अब त्यो चाहिँ अब राजु विष्टज्यूलाई यसो सोद्धा राम्रो हुन्छ होला, अब उहाँले के सोच्नु भएको छ के होइन, तर विचार छ होला उहाँको, राम्रै विचार होला।
तपाईँहरूले त चाहनुहुन्न कि संयुक्त मञ्च गठन होस्, हामी सँगै अगाडि बढौँ भन्ने?
सबै चिज हुनुपर्छ मैले भने नि, तर यो अब सबैजना सबै चिजको हतार भइरहेको छ यहाँ, यो पनि हुनुपर्छ यो पनि हुनुपर्छ, सबै चिज भइरहेको छ क्या, काम हुँदैछ। एउटा उहाँको व्यस्तताले गर्दाखेरि सायद भ्याउनु भएको छैन होला, तर छ नि सबै हामी एक छौँ, विचार मिलिरहेको छ, के भन्नुपर्ने हो केन्द्रलाई होइन, जनताको माझको एक्सपेक्टेसन के हो, सबै एउटै त छ होइन, यसमा त कन्फ्युजनै त छैन। तर अब यस्तो जबरजस्ती कन्फ्युजन क्रिएट निकाल्दा चाहिँ पब्लिक बिचरा साधारण जनता चाहिँ पग्ला हुन्छ।
हजुर। अन्तमा है तपाईँ दौडाउन निक्लिरहनु भएको छ, कहाँ कहाँ जानुहुन्छ यो दौडा, तपाईँ कहाँ कहाँसम्म छ, कहिलेसम्म निक्लिनुहुन्छ फिल्डमा?
जति पनि अब यो क्षेत्र छ मिरिक क्षेत्रमा जति पनि सक्दो कुना काप्ची के छ कसो छ होइन, दुःख सुखको कुरा तितो मिठो कुराहरू यही बुझ्नको लागि यसरी आँगनमा बस्यो, कसैको घरमा बस्यो होइन, बुझ्नु पर्यो पब्लिकको दुःख सुख
दार्जिलिङ माने सक्नु भएको दार्जिलिङ अब मिरिक सुरु गर्नुभएको छ, खरसाङ दार्जिलिङ सबै जानुहुने कि?
होइन। अब यो त कन्टिन्युएसन हो, अब त्यसमा ग्याप हुने होला के होला गरेर यो चल्छ नि।
हजुर
अब दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक अब समस्या ठुलो छ, अब यो अब सायद अब यो वर्षै लाग्छ होला सायद, तर कोही बेला दार्जिलिङको समष्टिमा भ्रमण हुन्छ होला होइन, यो सायद त्यो मिरिक कालिम्पोङ तराई डुवर्स सबै जग्गा खरसाङ।
हजुर। भने तपाईँ जनताको अगाडि आँगनमा अगाडि अगाडि बसेर तपाईँ मुद्दा पाराउने चाहिँ तपाईँले सङ्कल्प लिनुभएको छ, यो बुझ्नु हामी।
यो म आएको र जनतासँग यसरी भेटघाट गरेर म बेसी बोल्नुभन्दा पनि उहाँहरूको बुझ्न चाहेको थिएँ क्या म। अन्त अहिलेसम्म मैले यति चाहिँ चाल पाएको छु भनेको चाहिँ उहाँहरू चाहिँ स्थायी समाधानमा पुरा एउटा विश्वास राखेर बस्नु भएको छ। अब यो सबै चिज अझै जाउँ, अझै भेटघाट गर्दै जाउँ। मोटामोटी चाहिँ कमन इस्यु चाहिँ यही नै छ एउटा पब्लिककोबाट चाहिँ सबको आशा भरोसा यही छ, यसपालि चाहिँ पक्का होस् है छोरा भन्दैछ होइन। अन्त यसले गर्दाखेरि हामी पनि एउटा सिन्सियरली त्यहीपट्टि नै काम गरेका हुन्छौँ। Thank you.
हुन्छ, धन्यवाद।
Thank you.